यदि 10x plus y ले एउटा दुई अङ्कको सङ्ख्यालाई जनाउँछ भने अङ्कहरूको स्थान परिवर्तन गरेर बन्ने दुई अङ्कको सङ्ख्या लेख्नुहोस्। सकेको है, यी सिम्पल सोध्यो। 10x plus y ले एउटा दुई अङ्कको सङ्ख्यालाई जनाउँछ त अङ्कहरूको स्थान बदल्दा बन्ने सङ्ख्या लेख्नुहोस्। त x को ठाउँमा के लेख्ने? y, y को ठाउँमा के? x। ए 1 मार्क्स सक्यो। अब बीमा के सोधेको छ? दुई अङ्कले बनेको एउटा सङ्ख्यामा अङ्कहरूको योगफल 9 छ। अङ्कहरूको योगफल कति छ? 9 छ। यदि सो सङ्ख्यामा 45 जोड्ने हो भने अङ्कहरूको स्थान परिवर्तन हुन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। अब यो यस्तो खालको क्वेसन हामी 9 मै पनि गरेका छौँ। ल हेरौँ, एमा के सोध्यो? के सोध्यो? 10x plus y को अङ्कहरूको स्थान बदल्ने। भनेपछि अङ्कहरूको स्थान बदल्दा बन्ने सङ्ख्या के हुन्छ त? 10y plus x हुन्छ। के हुन्छ? 10y plus x हुन्छ। अब बीमा के सोध्यो? पहिलो शर्त अनुसार अङ्कहरूको योगफल 9 छ। के छ? अङ्कहरू x र y हो कि होइन? X plus y is equals to 9। दोस्रो शर्त अनुसार दोस्रो शर्तमा के भनेको छ? हो, सो अङ्कमा 45, सो सङ्ख्यामा 45 जोड्दा सङ्ख्या कति हो? 10x plus y। यसमा कति जोड्दा? 45 जोड्दा जोड्ने हो भने अङ्कहरूको स्थान परिवर्तन हुन्छ। अङ्कहरूको स्थान के हुन्छ? परिवर्तन हुन्छ। भनेपछि 10y plus x हुन्छ। भनेपछि के भयो त? 10x minus x plus y minus 10y is equals to अथवा यो plus 45 is equals to 0। भनेपछि कति आयो समीकरण? 9x minus 9y plus 45 is equals to 0। यहाँबाट कति कोमन आउँछ? कति कोमन आउँछ भन न, भन। खै भनेको कति कोमन आउँछ? बी को के भन्छ? कोमन कति आउँछ यहाँबाट? 9 कोमन आउँदैन? 9 कोमन आउँदा x minus y 9 25 45 भनेपछि 0, 9 कोमन आएन। अनि के कोमन आउँछ भन्दा बोल्दैन, 9 कोमन आउँछ, 9। भनेपछि अब यो 9 गुणनमा छ, यतापट्टि केमा जान्छ? डिभाइडमा जाँदा के बाँकी हुन्छ भन न, भन। 0 बाई 9 कति हुन्छ? 0 बाई 9 कति हुन्छ? 0 by something always 0। 0को मुनि केही छ भने 0, 6 7 8 9 जे हो, 0को मुनि एनी नम्बर, कुनै नम्बर छ भने पनि के हुन्छ? 0। तर कुनै सङ्ख्याको मुनि 0 छ भने के हुन्छ? अपरिभाषित। कुरा बुझ्यौ नि? हो, कुनै सङ्ख्यालाई 0ले भाग गर्दा अपरिभाषित, तर 0लाई कुनै सङ्ख्याले भाग गर्दा के हुन्छ? 0 हुन्छ। हो, यो कुरा चाहिँ सम्झिराख्नु। 0 माथि सङ्ख्या छ, तल 0 छ भने अपरिभाषित। ल, भनेपछि यो कति भइदियो? 0। एक्स माइनस वाई बराबर प्लस 5 छ, उता लगेपछि के हुन्छ? समीकरण 2।
एउटा x plus y बराबर 9, अर्को x minus y बराबर 9 माइनस 5। भनेपछि के गर्ने अब? अब समीकरण एकबाट, केबाट? समीकरण एकबाट x plus y बराबर कति छ? 9। x बराबर कति हुन्छ? 9 माइनस y। समीकरण दुईमा राख्दा, कतिमा राख्दा? समीकरण दुईमा। समीकरण एकबाट x को मान निकाल्ने, समीकरण दुईमा राख्ने। भनेपछि कति छ? समीकरण दुई कति छ? x minus y बराबर माइनस 5। x को मान कति हाल्ने? 9 माइनस y हो होइन? अनि माइनस अर्को कति छ? Y is equals to minus 5। कति आयो लु भन त? 9 minus 2y is equals to minus 5। कति आयो? अर भन, माइनस 2y त्यता लग, 9 plus 5 is equals to 2y। कति भयो? अर 9 5 14 is equals to 2y, 14 by 2 is equals to y, therefore y is equals to कति आयो? 7। अर्को फेरि के गर्ने? x को मान कुनमा राख्ने? समीकरण एकमा राखिदेऊ अथवा दुईमा, y को मान आउँछ। x को मान कहाँ राखिदिने? ए सरी, यहाँ y पो आएको छ। y को मान कहाँ राखिदिने? समीकरण एक या दुई जुनमा राख्ने हुन्छ। यहाँ हेर त, यो समीकरण एकबाट निकालेको हो होइन? 9 माइनस y भनेपछि यहाँ राखिदेऊ न, y को मान कति? 7। भनेपछि देयरफोर x को मान कति आयो? 2। सोधेको के थियो यहाँ? उक्त सङ्ख्या पत्ता लगाउनुहोस् त। उक्त सङ्ख्या कति हो? तसर्थ उक्त सङ्ख्या कति हो? उक्त सङ्ख्या 10x plus y हो। 10 इन्टु x को मान कति? 2 प्लस y को मान कति? 7। भनेपछि कति भयो? 20 प्लस 7 कति आयो? 27। उक्त सङ्ख्या 27 हो। अरू के सोधेको छ? सीमा प्रश्न बी को सुरुको सङ्ख्या, प्रश्न के बी को सुरुको सङ्ख्या, सुरुको सङ्ख्या कति हो भन न भन। प्रश्न बी को सुरुको सङ्ख्या र 45 जोडेपछि सुरुको सङ्ख्या 10x plus y थिएन, अनि 10x plus y मा कति आएको छ? 27। भनेपछि सुरुको सङ्ख्या के भयो? त्यही 27। अनि 27 मा सङ्ख्या 27 र 45 जोडेपछि सङ्ख्या बीचको अनुपात निकाल्नुहोस्। प्रश्न बी को सुरुको सङ्ख्या र 45 जोडेपछिको सङ्ख्याको सङ्ख्या बीचको अनुपात भनेपछि के भयो त? यहाँ हेर है, सीमा के भन्यो? प्रश्न नम्बर सीमा प्रश्नानुसार सुरुको सङ्ख्या कति हो? सुरुको सङ्ख्या 27, त्यसपछि 27मा 45 जोड्दा बन्ने सङ्ख्याको अनुपात कति भयो त? 27 बाई 75। कति हुन्छ अनुपात? 7 5 12, 72 पो आउँछ। 7 5 12 को 2 1 4 72। भनेपछि कतिले जान्छ? 27 र 72 दुइटैमा 9 तिया 27, 9 8 72। ल भनेपछि कति आयो? 3:8। यही सोधेको थियो होइन? ल सकियो। 27 बाई सुरुको सङ्ख्या 27 आयो, आयो आएन? सुरुको सङ्ख्या र सुरुको सङ्ख्यामा 27 के अरे 45 जोड्दा बन्ने सङ्ख्या बिचको अनुपात सोधेको थियो। त सुरुको सङ्ख्या 27 अनि 27मा 45 जोड्दा 72 भएको थियो। यो दुईटाको अनुपात सोधेको थियो। 9 तिया 27, 9 अठे 72, 3:8 आयो। यही सोधेको थियो सीमा। यति हो प्रश्न नम्बर कति हो? 12। लौ सार।